अर्थ समितिको बुधबार बसेको बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने अनियमितताबारे सचेत गराएको हो। समितिका सभापति प्रकाश ज्वालाले विमानस्थलमा कार्यरत कर्मचारीको मिलेमतोमा नियमित रूपमा अवैध सुन तस्करी र राजस्व चुहावट भएको पुष्टि भएको भन्दै विमानस्थलमा कार्यरत प्राविधिक र प्रशासन समूहका सबै कर्मचारीलाई जगडामा राखेर नयाँ कर्मचारी पठाउन अर्थ मन्त्रालयलाई समितिले निर्देशन दिएको बताउनुभयो।
विमानस्थलमा रहने सरकारी निकायहरू बीच प्रभावकारी समन्वय स्थापित गर्न, सबै निकायहरूको भूमिका स्पष्ट गर्न र आधुनिक चेक जाँच मेसिन सहित विमानस्थलको सुरक्षा प्रणाली सशक्त बनाउँदै विमानस्थलको आधुनिकीकरणको काम तीव्र रूपमा अघि बढाउन सरकारलाई निर्देशन दिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने यात्रुहरूको मात्र प्रहरी चेक जाँच हुने र आगमनमा प्रहरीद्वारा कुनै पनि चेक जाँच नहुने भएकोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्याप्त र भरपर्दो चेक जाँचको व्यवस्था मिलाउने।
बिहिबार त्रिभुवन विमानस्थल नजिकैबाट 33 किलो सुन बरामद भएको विषयले धेरै चर्चा पाइरहेका बेला गृहमन्त्री निधिले अनुसन्धानको प्रक्रियालाई गोप्य ढङ्गले सञ्चालन गर्दा मात्रै अपराधीलाई नियन्त्रणमा लिन सहज हुने स्पष्ट पार्नुभयो। गृहमन्त्रीले सुन तस्करीको विषयलाई व्यापक बहसको विषय नबनाइदिन समितिका सदस्यहरूलाई आग्रह गर्नुभयो।
यो धेरै छलफल भयो र धेरै अर्को तरिकाले ट्रेडिसनल तरिकाले छानबिन भयो भनेदेखि अपराधी उम्कन सक्ने सम्भावना बढी हुन्छ। म त्यतापट्टि विनम्रतापूर्वक आग्रह ध्यान आकर्षण गराउन चाहन्छु।
दुई दिनसम्म चलेको समितिको छलफलमा विमानस्थलका कर्मचारीको मिलेमतोमा तस्करीका घटना हुने गरेको नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आरोप लगाएको थियो।